हर्क साम्पाङलाई प्रश्न गर्नु हुँदैन, उसको विरुद्धमा खण्डन गर्नु हुँदैन, होइन? घन्टी देख्ने अर्को के जाति खालि विरोधी अरे क्या,
होइन, तपाईँलाई त्यसो भने घन्टी पनि भन्छन्।
घन्टी पनि भन्छ नि।
बाफ रे बाफ।
यस्तो छ
अब हुन त कहिलेकाहीँ मलाई पनि त्यसो भन्छन् भन्नु चाहिँ, त्यत्रो आरोप लगायो त्यो भीम श्रेष्ठ भन्ने के हो, फेक आइडी हो कि के हो? 6 महिनाको चाहिँ बिल तिर्न बाँकी छ भनेर भनौँ, तपाईँहरूको भेटै भएको 15-20 दिन भयो।
15-20 दिन मात्रै हो।
बाफ रे बाफ, तपाईँलाई त आरोप पनि कस्तो खालको आरोप लागेछ भने
भिडियोहरू हाल्छु नि हर्क साम्पाङको, त्यो हाल्दाखेरि त्यहाँदेखि के भन्छन् भने घन्टे पनि भन्छन् के।
ए तपाईँलाई ए मतलब रासपा पनि भनिसक्यो।
घन्टे अरे रासोहरू भन्छन्। अनि त्यो रासो ग्रुपभित्र चाहिँ मेरो हाल्छन् क्या त्यो ग्रुपबाट।
तपाईँ त रासपा त होइन,
रासोमा त होइन म त, होइन,
बरु हुनसक्छ पहिचानवादी तपाईँ हो, थाहा छ मलाई।
पहिचानवादी हो। अस्ति हर्क साम्पाङले एउटा इन्टरभ्यू दिँदा दिँदा एउटा पत्रकारले के पनि भन्यो, तपाईँ के अरे घन्टे हो, घन्टी हो भनेर क्या, त्यो पनि हामीले देखेको थियौँ क्या, होइन? हर्क साम्पाङले एउटा पत्रकारलाई तपाईँ घन्टी हो, घन्टी हो क्या भनेर प्रश्न गरेको थियो।
ए हो, होइन
उसलाई हर्क साम्पाङलाई प्रश्न गर्नु हुँदैन, उसको विरुद्धमा खण्डन गर्नु हुँदैन, होइन? घन्टी देख्ने अर्को के जाति खालि विरोधी अरे क्या,
होइन, तपाईँलाई त्यसो भने घन्टी पनि भन्छन्।
घन्टी पनि भन्छ नि।
बाफ रे बाफ।
यस्तो छ
अब हुन त कहिलेकाहीँ मलाई पनि त्यसो भन्छन् भन्नु चाहिँ, तर मेरो पृष्ठभूमि थाहा नपाउने, तपाईँको पृष्ठभूमि थाहा नपाउनेले हो। अब एउटा क्याटेगोरीको हिसाबले तपाईँ र म चाहिँ, म पुरानो ज्येष्ठ पिरियड, तपाईँ जुनियर पिरियड, त्यस्तो पनि छ है।
जुनियर पिरियड त्यो भएर
फेरि साम्पाङको तर्फबाट चाहिँ मलाई पनि यहाँनिर आधी घन्टा एक घन्टा जति त, एक घन्टा दुई वर्ष अगाडि ल्याएको हो नि त यहीँनिर है, यहाँनिर यो इलाका प्रहरी देखाउन चाहिँ त्यहाँ मेयर हुँदाखेरि
मेयर हुँदाखेरि होइन, मेयर हुँदा
मेयरको कार्यकक्षबाट म पनि यहाँबाट समातेर आएको, मौखिक उजुरी भन्थ्यो त्यतिखेर। हाम्रो दलप्रकाश लाहोती भाइलाई अब एउटा फेक आइडीबाट प्रहार भएको कुरा मैले हेरेँ, भीम श्रेष्ठ रहेछ होइन,
भीम श्रेष्ठले हालेर
भीम श्रेष्ठले हाल्दा रहेछ, तर त्यो चाहिँ अलिकति अचाक्ली नै भयो, मलाई पनि त्यस्तो लागेको थियो। अब म अचाक्ली भयो, उहाँ पनि पीडित हो, गलतै गर्यो।
राज खिन्डिङ बहिनी शुक्र बहिनीको कानमा अलिकति म ठ्याक्कै अब यहाँ आइपुग्यो, चिनेको उसमा चाहिँ अब होइन उही हो। त्यो देखेर साथीले त्यसो भने होइन, त्यो फोटो तान्दै काट्दा चाहिँ अलिकति मैले त्यो प्रोपागन्डा मचाएँ। अब यो यस्तोको जुन फेक आइडीबाट आएको रहेछ क्या त्यो, मैले खोजी हेरेँ, धेरै खोजेँ कि खोजी हेरेँ, त्यो को रहेछ खोजेको, तर फेक आइडी रहेछ धेरै।
ए
अनि यस्तो फेक आइडीबाट गाली गर्नेहरू गरिरहेको छन् यी व्यक्तिहरू, जोसँग तर्क गर्ने क्षमता छैन है, तर्क गर्ने मान्छे।